कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय बाल दिवस मनाइएको छ। नेपालले हरेक वर्ष भाद्र 29 गतेलाई बाल दिवस मनाउने सुरु गरेसँगै कर्णाली प्रदेशको राजधानीमा पनि बाल दिवस मनाइएको हो। सामाजिक विकास मन्त्रालयको आयोजनामा बालबालिकाको अधिकार सुनिश्चित गरौँ भन्ने मान्यताका साथ कार्यक्रम गरिएको प्रदेश सरकारले जनाएको छ। यसरी बाल दिवस मनाइरहँदा कर्णाली प्रदेशमा 52% बालबालिका बालविवाह गरेको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। आइतबार देउती एचडी टेलिभिजनसँग कुराकानी गर्दै महिला विकास अधिकृत अनिता ग्यावलीले यस्तो बताउनु भएको हो। बालश्रम र सडक बालबालिका पनि रहेको उहाँले जानकारी दिनुभएको छ।
पहिलो समस्या त बालविवाह रहेको छ। प्रतिशतको आधारमा हेर्दा पनि 52% देखिन्छ। बालबालिकाको सङ्ख्या पनि 52% छ र बालविवाहको अवस्था पनि कुल बालबालिकाको सङ्ख्यामध्ये 52%ले बालविवाह गरेको अवस्था देखिन्छ। त्यस्तै बालश्रमको कुराहरू पनि देखिन्छन् अनि सडक बालबालिका सबैभन्दा एकदम प्रमुख समस्या बालविवाह र त्यो बालविवाहले पारेको बहुपक्षीय असरले गर्दा विभिन्न समस्याहरू देखिएको छ। अब ती समस्याहरूलाई सम्बोधन गर्नको लागि कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयबाट बालविवाह न्यूनीकरणका कार्यक्रमहरू, बाल संरक्षणका कार्यक्रमहरू, सडक बालबालिकाहरूलाई व्यवस्थापन गर्ने कार्यक्रमहरू, अभिभावकविहीन बालबालिकाहरूको संरक्षणको कामहरू लगायत अब यस्तो एउटा कार्यक्रम जस्तै साउन 1 गतेदेखि नै लागू भइसकेको छ।
बालबालिकाहरूको अधिकारलाई मध्यनजर गरेर नै बैंक खाता छोरीको सुरक्षा जीवनभरिको नीति तथा कार्यक्रमले सञ्चालन गरेको उहाँले बताउनु भएको छ। बालबालिकाको जीवन उपयोगी शिक्षा दिने खालका कार्यक्रम गर्ने अधिकृत ग्यावलीले जानकारी दिनुभयो।
छोरी जन्मने बित्तिकै ब्याङ्क खाता खोलिदिने, प्रत्येक वर्ष मासिक प्रत्येक महिना 500-500को दरले जम्मा गरिदिने 20 वर्षसम्मको लागि। त्यो योजनाले गर्दाखेरि बालबालिकाहरू बालिकालाई लक्षित गरेर ल्याएको पनि त्यसले बालविवाहलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ असाध्यै राम्रो भूमिका निर्वाह गर्छ। त्यस्तै बाल संरक्षणका विभिन्न रूपान्तरणको प्याकेज छ। त्यो भनेको विद्यालयमा आधारित किशोर किशोरी जस्तै बालबालिकाहरूलाई लक्षित गरेर उनीहरूलाई नै अगुवाई हुने गरी कस्तो जीवन उपयोगी शिक्षाका कुराहरू दिने कार्यक्रमहरू पनि रहेको छ। अनि यही बाल दिवसको आज बाल दिवस हो। बाल दिवसको अवसरमा हिजो मात्रै भाद्र 28 गते सडक बालबालिकाहरूसहित जोखिममा रहेका बालबालिकाहरूलाई एउटा आमा घर नामक एउटा संस्था स्थापना गरेर एकल महिला संस्थाले जिम्मेवारी लिनुभएको छ। त्यो गृहलाई हामीले आमा घर भनेर नामाकरण दिएका छौँ। त्यो घरमा गृह प्रवेश हिजो गराएका छौँ भने त्यसको दीर्घकालीन व्यवस्थापनका पाटोहरू पनि त्यो सँगसँगै जोडिन्छन्। अनि सञ्चालन भएका बालगृहहरूको अनुगमनको पाटोबाट ती बालबालिकाहरू आफ्नो अधिकार प्राप्ति गरेको छन् कि छैनन् भन्ने कुराहरू, बालगृहमा राखेर पनि कतिपय बालबालिकाहरू शोषणमा परेको अवस्थाहरू हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्ने कुराहरू, यस्तो यस्तो किसिमको कार्यक्रमहरू मार्फत पनि समावेश गरिएको अवस्था छ।